तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
नमस्कार। अहिले तपाईँ क्षेत्र नम्बर 1 को उम्मेदवार हुनुहुन्छ, के देख्नु भएको छ तपाईँको माहौल?
हामीले यो काभ्रे क्षेत्र नम्बर 1 को चाहिँ घर दैलो कार्यक्रम गर्दाखेरि माटोको क्रेज एकदमै बढी देखियो, माटो प्रिय मान्छेहरू एकदमै बढी देखियो, माटोले नै गर्न सक्छ सबै थोक भन्ने मान्छे अलिक बढी नै देखियो। त्यसो भएको हुनाले माटोलाई माया गर्ने मान्छेहरू धेरै देखियो, हर्क सम्पाङलाई माया गर्ने मान्छेहरू धेरै देखियो। हर्क सम्पाङको पार्टीले मात्रै देश परिवर्तन गर्न सक्छ भन्ने माहौल अलिक बढी नै देखियो, क्रेज देखियो, माया गर्ने मान्छे देखियो। यति मात्रै होइन, हामीसँग तपाईँको अलि धनी पार्टी होइन, हामी अलिक गरिबै पार्टी हो, भर्खर जन्मेको प्राकृतिक पार्टी हो, देशको अर्ग्यानिक पार्टी हो। त्यसो भएको हुनाले हामीलाई जनताहरूले माया गर्नुभयो, प्रेम गर्नुभयो, खर्च पर्च दिनुभयो, भात दिनुभयो, घाँस दिनुभयो, बाँस दिनुभयो, हामीलाई पानी दिनुभयो, बाटो देखाइदिनु भयो, यसो गर्नुपर्छ बाबु हो, यसो गर्नुपर्छ छोराछोरी हो, अगाडि बढ्नुपर्छ, हाम्रो देश हामीले बचाउनुपर्छ भन्ने मान्छे भेट्यो। यही हो श्रम सांस्कृतिक पार्टी नै हो हाम्रो सबैको भाग्य र भविष्य निर्धारण गर्ने भन्ने भेट्यो। त्यसो भएको हुनाले बुझ्नेहरूले सबै देख्यो, नबुझ्ने अब विदेशीको इसारामा चल्नेहरूले चाहिँ अब हाम्रो कुरै नसुन्ने पनि देख्यो। त्योसँग कुनै नीति सिद्धान्त दर्शन के पनि नभेटेको हामीले पाइयो, त्यो कुरै सुन्न नचाहनेहरू पनि भेट्यो, त्यो चाहिँ विदेशीहरू भेट्यो, विदेशीको पक्षमा कुरा गर्ने मान्छेहरू भेट्यो। त्यसो भएको हुनाले चाहिँ हामीले चाहिँ यसपालि देश र जनताको पक्षमा माया गर्ने मान्छेहरूले चाहिँ श्रम सांस्कृतिक पार्टीलाई नै माया गरेको भेट्यो।
अब यो उम्मेदवारहरूले आफ्नो चाहिँ एजेन्डा लिएर आएको हुन्छ होइन, परिवर्तनका स्वरहरू, परिवर्तनका आवाजहरू बुलन्द पार्ने हिसाबले उनीहरू आएको हुन्छ, उहाँहरू सबैजना आफ्नो चाहिँ एजेन्डा लिएर घर दैलोमा पुगेको हुन्छ होइन। तर धिराज लामालाई अथवा श्रम संस्कृति पार्टीले नै चाहिँ किन भोट दिनु पर्यो? यदि मत दिएन भने के हुन्छ?
म प्रश्न पार्छु, अरू पार्टीहरूले जेसुकै भने पनि त्यो सबै भ्रम हो, त्यो सपना हो, सपनाको व्यापार हो, त्यो झुटको खेती हो, जनतालाई भ्रममा पार्ने हो। तर वास्तविक सत्यसँग कुरा बोल्ने, झुटो नबोल्ने पार्टी भनेको श्रम सांस्कृतिक पार्टी हो। धिराज लामा हो, काभ्रे क्षेत्र नम्बर 1 को उम्मेदवार, श्रम सांस्कृतिक पार्टीको उम्मेदवार धिराज लामा नै हो। त्यो भएको कारणले यसपालि कसैको कुरा चाहिँ सुन्नु पर्दैन, किनभने तिनीहरूले पटक पटक गरेकै हो नि त होइन। तर तिनीहरूले कुनै पनि काम नगरेको, गर्न नसकेको, जनतामा भ्रम सिर्जना गरेको, झुटो सपना देखाएको, अनि जनतालाई छक्याएको, झुक्याएको, जनतालाई सदैव गरिब बनाइराखेको, दुखी बनाइराखेको, छोराछोरीबाट टाढा बनाइराखेको, छोराछोरी हुँदा हुँदै पनि अनाथ जस्तो भएर घरमा एक्लै बस्नुपर्ने अवस्था सिर्जना गरेको, बाबुआमा हुँदा हुँदै पनि छोराछोरी चाहिँ आफ्नो घर छोडेर परदेश जानु परेको, काठमाडौँ सहरमा बस्नु परेको र छोराछोरी पढ्नलाई खर्च पर्च गर्दै बोर्डिङ खर्च तिर्नु परेको, कोठा भाडा तिर्नु परेको। त्यसो भएको हुनाले सधैँ जनतालाई गरिब बनाइराख्ने भएको हुँदाखेरि कसैको कुरा पत्याउनु पर्दैन। यसपालि श्रम सांस्कृतिक पार्टीको कुरा पत्याउनुहोस्। हामी गाउँ घरमा बसोबास गर्ने आमा बुवा दाजुभाइले प्रश्न पार्न चाहन्छु, यसपालि माटोले जित्नु भनेको तपाईँले जित्नु हो, मजदुरले जित्नु हो, किसानले जित्नु हो, गाउँघरको छोराछोरीले जित्नु हो। त्यति मात्रै होइन, तपाईँको छोराछोरीले गाउँमै गरी खाने वातावरण सिर्जना गर्नु हो, गाउँमै हाँसेर बस्न सक्ने सिर्जना गर्नु, परिवारसँगै खुसीले बस्न सक्ने वातावरण सिर्जना गर्ने हो, छोराछोरीले गाउँमै उच्च स्तरीय शिक्षाको व्यवस्थापन गर्ने हो, त्यहाँ चाहिँ तपाईँको राम्रो खालको स्वास्थ्यको सुविधा उपलब्ध गराउनु हो। त्यो भएको कारणले गाउँमै गरी खाने उद्यमी बनाउने, उद्योगी बनाउने कुरामा हामी श्रम सांस्कृतिक पार्टी चाहिँ एकदम कटिबद्ध छ। त्यसो भएको हुनाले अरू पार्टीको कसैको कुरा नसुन्दा राम्रो, कसैको कुरा सुन्यो भने तपाईँ भ्रममा नपर्नु होइन। यसपालि श्रम सांस्कृतिक पार्टी बाहेक अरू कसैले पनि जनताको समस्या समाधान गर्न नसक्ने कुरा म हाम्रो काभ्रे क्षेत्र नम्बर 1 को जनता, आमा बुवा दाजुभाइ दिदीबहिनीलाई यो प्रश्न पार्न चाहन्छु।
अबको 2 दिनमा त ठ्याक्कै तपाईँको निर्वाचनले बताउँछ होइन, धिराज लामा विजय गराउने नगराउने क्षेत्र नम्बर 1 को जनताको हातमा छ होइन। यदि धिराज लामा श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 1 मा आएन भने, विजय भएन भने त्यसको परिणाम चाहिँ के देख्नुहुन्छ तपाईँले?
म यो कुरा प्रश्न पार्न चाहन्छु, श्रम सांस्कृतिक पार्टीले जित्नु भनेको जनता पूर्ण रूपमा सक्षम हुनु हो, धनी हुनु हो, समृद्ध हुनु हो, जनताको जीवनस्तर माथि आउनु हो होइन, सबै परिवारसँगै बसेर खान सक्ने वातावरण सिर्जना हो, आफ्नो धर्म जोग्नु हो, संस्कार जोग्नु हो, संस्कृति जोग्नु हो। श्रम सांस्कृतिक पार्टीले हार्नु भनेको जनता हार्नु हो, जनताको तपाईँको संस्कार संस्कृति हराउनु हो होइन, आफ्नो परिभाषा हराउनु हो, आफ्नो भाषा हराउनु हो, संस्कार हराउनु हो। तर जनताले बुझ्नुपर्छ यसपालि, जनताले चिन्नुपर्छ यसपालि। त्यसो भएको हुनाले श्रम सांस्कृतिक पार्टीको उम्मेदवार धिराज लामालाई नै जिताउनु भयो भने चाहिँ उहाँहरूकोले चाहिँ आफ्नो भाषा जोगाउनुहुन्छ, संस्कार जोगाउनुहुन्छ, संस्कृति जोगाउनुहुन्छ, आफ्नो छोराछोरी जोगाउनुहुन्छ। यो मानेमा तपाईँलाई म यो कुरा प्रश्न पार्न चाहन्छु। के भन्न चाहन्छु भने जनताको छोराछोरी गाउँबाट सहर जान्छ, सहर जाँदा आफ्नो भाषा बिर्सिन्छ, संस्कार बिर्सिन्छ, संस्कृति बिर्सिन्छ। अनि त्यो आफ्नै नाति पनातिले आफ्नो बाजेलाई चाहिँ हेट यो गनायो भन्ने सम्मको कुरा हुनसक्छ। त्यसो भएको हुनाले त्यो स्थितिको अन्त्य गर्नलाई, आफ्नो भाषा जोगाउनलाई, संस्कार जोगाउनलाई, संस्कृति जोगाउनलाई, आफ्नो माटो जोगाउनलाई चाहिँ श्रम संस्कृति पार्टीले बाहेक अरू कसैले सक्दैन। त्यसो भएको हुनाले श्रम संस्कृति पार्टीले यदि हार्यो भने चाहिँ तपाईँको देश चाहिँ सयौँ वर्षसम्म पछाडि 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 हार्दै जाने हो। भाषा नष्ट हुने हो, संस्कार नष्ट हुने हो, जाति नष्ट हुने हो, होइन, नेपालीपन सबै नष्ट हुने हो। त्यस भएको कारणले गर्दाखेरि यसपालि श्रम संस्कृति पार्टीले विजय गर्नु भनेको, गराउनु भनेको आफ्नो भाषालाई जिताइराख्नु हो, संस्कारलाई जिताइराख्नु हो, संस्कृतिलाई जीवन्त राख्नु हो, तपाईँको रीतिरिवाजलाई जीवन्त राख्नु हो, अनि छोराछोरीलाई सँगै राख्नु हो, अनि सबै आफ्नो घुलमेल गराएर भाषा संस्कृतिको रक्षा गर्नु हो, आफ्नै गाउँमा चाहिँ बस्ने वातावरण सिर्जना गर्नु हो, यसैमा उद्यमी बनाउनु हो, यसैमा उद्योगी बनाउनु हो। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको सांस्कृतिक पार्टीले जित्नुपर्छ।
अन्त्यमा एउटा प्रश्न राख्छु तपाईँलाई मैले।
हजुर हजुर
तपाईँ गाउँ गाउँमा पुग्नुभयो, भूगोल परिवेश सबै बुझ्नुभयो होइन?
हजुर हजुर,
तपाईँले यदि जितेको खण्डमा चाहिँ सुरुको काम कसरी कहाँबाट गर्नुहुन्छ?
म तपाईँलाई प्रश्न पार्छु। मैले गर्ने कुरा भिन्नै रह्यो। योभन्दा अगाडि चाहिँ जति पनि पार्टीका दाजुभाइ तथा दिदीबहिनीहरू नेताहरूले जित्नुभयो होइन, उहाँहरूले चाहिँ जनताले अनुभूत हुने कामै गरेको छैन। एउटा सपना देखाएको छ, एउटा रोड देखाएर 20 वर्ष राजनीति गर्ने, खानेपानी ल्याउँछ भन्ने सपना देखाएर 20 वर्ष राजनीति गर्ने, त्यस्तो खालको राजनीतिको परिवेशको चाहिँ हामी अन्त्य नै गर्छौँ। हामीले देखेको समस्या जनताको खासै ठुलो देखिएन होइन। मेन समस्या भनेको काभ्रे जनताको समस्या भनेको प्रमुख समस्या भनेको अहिले खानेपानी देख्यो, खानेपानीको व्यवस्थापन गर्नुपर्छ। त्यस पछाडि हामीले तपाईँको सडक चाहिँ गुणस्तरको चाहिँ कुरा देखियो, सडक व्यवस्थापन गर्ने कुरा देखियो। त्यस पछाडि तपाईँको कृषि उपार्जन गर्नको लागि त्यो माटो उर्वरा बनाउनको लागि त्यहाँ सिँचाइको आवश्यकता देखियो। अनि त्यो सिँचाइ गरिसकेपछि त्यहाँ बिउ बिजनको आवश्यकता देखियो, जनता धनी कसरी बनाउँछ भन्ने कुराको आवश्यकता देखियो। त्यो सबै कुरा हामी गर्छौँ। अनि जनतालाई कसरी धनी बनाउने, कसरी व्यवस्थापन गर्ने, कसरी आफ्नै गाउँमा अडाउन सक्ने बनाउने भन्ने कुरा हामी त्यो ध्यान केन्द्रित रहनेछौँ। र जनतालाई कसरी जीवनस्तर माथि उकास्ने, जनतालाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा हामी त्यो काम पनि गर्नेछौँ। र म एउटा कुरा प्रश्न भन्न चाहन्छु, अरू नेतालाई जस्तो हामीलाई जनता धनी नभएसम्म हामीलाई धनी हुने छुट छैन। हामी बेल्चा बोक्ने हो, गैती बोक्ने हो, जनतासँग मिलेर काम गर्ने हो। अरू पार्टीले त्यसो भन्न सकिन्छ, त्यसो गर्न सकिन्छ? त्यो त सक्दैन नि। तर हामी गर्छौँ नि त, जनतासँग मिलेर गर्छौँ नि त, माउरी हुल जस्तै भएर गर्छौँ नि, कमिलाको ताती जस्तै भएर गर्छौँ नि। हाम्रो गाउँ बनाउन बेर लाग्दैन, हाम्रो ठाउँ बनाउन बेर लाग्दैन। यसरी जनता सबै मिलेर श्रमदान गरेर चाहिँ काम गर्यो भने त हाम्रो देश परिवर्तन र विकास गर्न धेरै टाइम लाग्दैन। त्यसो हुँदा, त्यसो गर्दा हाम्रो गाउँमा, हाम्रो ठाउँमा छोराछोरी त्यहीँ बस्न सक्छ, त्यहीँ हाँस्न सक्छ, त्यहीँ खुसी हुन सक्छ, आफ्नो नाति पनाति काखमा खेल्न सक्छ। अहिले त बुढाबुढी एक्लै भएको छ, बेसहारा भएको छ, बिरामी हुने बेलामा तातो पानी तताएर दिने मान्छे छैन। अब आफ्नै बाउमा मर्दा समेत छोराछोरी आउन सक्दैन। अब घरमा बुढाबुढी एक्लै हुनुहुन्छ, कोहीको बुढा मात्रै कोहीको बुढी मात्रै, बुढाबुढी हुन त ठिकै छ होला, बुढाबुढी दुःख सुख गरेर यताउता गरौँला। अब एक्लै हुने के गर्नु? त्यहाँ बिरामी भएर मऱ्यो, तातो पानी दिने मान्छे छैन। अब त्यो मऱ्यो भने पनि के हुन्छ? त्यहाँ दुङदुङ गनाइसकेपछि पल्लो घरको मान्छे थाहा हुँदैन, पल्लो घरको मान्छे भइपुग्यो, मेरो बाउ किन उठ्यो, मेरो आमा किन यसरी भन्नु भनेर विदेशबाट फोन गर्नुपर्छ, काठमाडौँबाट फोन गर्नुपर्छ। त्यो चिजको त अन्त्य गर्नु पऱ्यो नि। अब छोराछोरी त बाबा मर्दा समेत घर आउन सक्दैन, झन् विदेश गयो भने त। अब आज बाबाआमाको हालत यस्तो भयो होइन, भोलि त्यो काठमाडौँ बस्ने छोराछोरीको हालत के हुन्छ? अब त्यसको त छोराछोरी त झन् विदेश जाने हो नि त, बाबाआमाको त छोराछोरी त काठमाडौँसम्म मात्रै आयो। त्यो छोराछोरीको चाहिँ झन् नातिहरू कहाँ जाने त भने विदेश जाने हो नि त। विदेश गएपछि त्यो आफ्नो भाषा हरायो, संस्कार हरायो, संस्कृति हरायो, त्यो अन्तै जाति अर्कै भाषा अर्कै देशको मान्छेसँग भिन्नै आउनु, अर्कै मुलुकको सात समुद्र पारी गएपछि त अर्को व्यवहार पनि अर्को चल्ने भयो, संस्कार संस्कृति सबै नष्ट हुने भयो, त्यो भ्रष्टै हुने भयो, त्यो सिद्धिने नै भयो, त्यो खराब नै हुने भयो। अब त्यसो भएको कारणले अब सबै जोगाउन चाहिँ गाउँमा आउनु पऱ्यो नि त, सबैजना श्रम गर्नु पऱ्यो नि त, घर बचाउनु पऱ्यो नि त, गाउँ बचाउनु पऱ्यो नि त, माटोलाई उर्वरा बनाउनु पऱ्यो नि त, त्यसैमा उत्पादन गर्नु पऱ्यो नि त, त्यहाँबाट उत्पादन भएको चिजलाई उद्योगमा परिणत गर्नु पऱ्यो नि त, उद्यमी बन्नु पऱ्यो नि त, अनि धनी हुनु पऱ्यो नि त, अनि छोराछोरीले यही आँटे वातावरण गर्नु पऱ्यो नि त।
हजुर हजुर हजुर।
सबै थोकको चाहिँ हामी मेन्टेन गर्नको लागि जाति भाषा धर्म संस्कार जोगाउनको लागि, हाम्रो माटो जोगाउनको लागि, हाम्रो देश जोगाउनको लागि चाहिँ तपाईँको श्रम संस्कृति पार्टीको उम्मेदवारहरूले जित्नुको विकल्प छैन।
त्यसो भएको हुनाले काभ्रे जनताले म के आह्वान गर्न चाहन्छु तपाईँको यही टिभी मार्फत भने, यसपालिको मत तपाईँहरूले यदि माटो बेगर अरूलाई दिनुभयो भने तपाईँको सबै खालको भाषा, संस्कार, संस्कृति, जाति, माटो सबै भ्रष्ट हुने हो, नष्ट हुने हो, त्यो सिद्धिने हो। त्यसो भएको कारणले यसपालि हामीले माटो चुनाव चिन्हमा भोट दिनुपर्छ, सबैले माटो चुनाव चिन्हमा भोट दिनुपर्छ। त्यसो गरेको खण्डमा हामीले जित्नेछ, जनताले जित्नेछ, देशले जित्नेछ, भाषा, संस्कार, संस्कृति संरक्षित हुनेछ, जाति संरक्षित हुनेछ, हाम्रो सबै जाति, भाषा, संस्कार, संस्कृतिको उजागर हुनेछ, सबैले बुझ्नेछ, यथावत ढङ्गले हामीले इतिहासलाई कायम राख्न सक्नेछ।
हजुर,
होइन भने यदि माटो चुनाव चिन्हमा हजुरहरूले यदि भोट दिनु भएन, भुल गर्नुभयो, तपाईँहरूले बिर्सिनुभयो, चिन्नु भएन भने चाहिँ तपाईँको खेतबारी बाँझो बस्नु हो, त्यहाँ सिस्नु उम्रिनु हो, त्यहाँ रुख उम्रिनु हो, त्यो जङ्गलमा परिणत हुनु हो। अनि तपाईँको त्यो गाउँठाउँमा आउँदा तपाईँले बिरानो हुनु हो, होइन? बाउबाट टाढा हुनु हो, तपाईँ एक्लिनु हो, समाजबाट टाढा हुनु हो, होइन? तपाईँ मान्छेको जङ्गलमा त पुग्नु होला, तर तपाईँ हजारौँ लाखौँ मान्छे भेट्दा नि त्यहाँ आफ्नो भन्ने कोही नभेट्नु हो, होइन? त्यसो भएको हुनाले तपाईँ थोरैजना थोरै घर हुँदा पनि आफ्नै गाउँघरमा नजिकको मन हुने गरी, नजिकको नाता हुने गरी बस्न सक्ने वातावरण त यो सांस्कृतिक पार्टी बाहेक अरू कसैले गर्दैन नि। त्यसो भएको कारणले सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आमा बुबा, वृद्ध वृद्धि, होइन, जोसुकै भए पनि सबै खालको जनसमुदायले यसपालि माटोमा भोट दिनुपर्छ। त्यो आफ्नो लागि दिनुपर्छ, आफ्नो देशको लागि दिनुपर्छ, आफ्नो छोराछोरीको लागि दिनुपर्छ, आफ्नो नातिको लागि दिनुपर्छ, आफ्नो संस्कार संस्कृति दिनुपर्छ।
वर्तमान र भविष्यको लागि चाहिँ हजुर
त्यो इतिहासलाई, हाम्रो धोङ्रवलाई सबैले कायम राख्नको लागि दिनुपर्छ। त्यसो भएको हुनाले सांस्कृतिक पार्टीले बाहेक अरू कसैले काम गर्नै सक्दैन। तिनीहरू भनेको जनतासँग भोट लगेर नेता बनाउने हो। नेता भनेको के हो? नेता भनेको राजा महाराज जस्तो हो, त्यो धनीमनी हो, त्यो जनतासँग कहिले भेटघाट नसक्ने, भेटघाट गर्न नसक्ने मान्छे हो। त्यसो भएको हुनाले यसपालि तपाईँले नेताले जिताउने होइन, यसपालि तपाईँले जनताले जिताउनुपर्छ, श्रमदाताले जिताउनुपर्छ, श्रमदान गर्ने मान्छेले जिताउनुपर्छ, देश बनाउने मान्छेले जिताउनुपर्छ, धर्म, संस्कार र संस्कृति बचाउने मान्छेले जिताउनुपर्छ, आफ्नो भाषा यथावत कायम जीवित राख्नलाई दिनुपर्छ, आफ्नो माटोलाई उर्वरा बनाउनु पर्छ भन्ने मान्छेले दिनुपर्छ, आफ्नो देश जोगाउँछु भन्ने मान्छेले दिनुपर्छ। त्यसो भएको हुनाले यसपालि माटोको विकल्प छैन। तपाईँहरू जनसमुदाय जो सुकैले पनि माटोको विकल्प छैन भनेर बुझ्नुहोस्, माटो नै देश हो भन्ने बुझ्नुहोस्, माटो आमा हो भन्ने बुझ्नुहोस्। त्यसो भएको हुनाले अब हामी नेपाली, अब हाम्रो नेपाल जबसम्म यो पृथ्वी रहन्छ नि तबसम्म सुरक्षित रहनुपर्छ, तबसम्म हाम्रो भाषा, संस्कार, संस्कृति जीवन्त रहनुपर्छ भन्ने कुरामा म तपाईँलाई प्रश्न पार्न चाहन्छु।
हुन्छ। धन्यवाद, तपाईँको अमूल्य समयको लागि विशेष धन्यवाद छ र तपाईँको यात्रा शुभ रहोस्, जितको अग्रिम शुभकामना। धन्यवाद।
धन्यवाद सबैजनालाई यो हेरेर बसिदिनु हुने आमा बा, दाजुभाइ, दिदीबहिनीले यसपालि माटो चुनाव चिन्हमा भोट दिनुहोला।